हामीसँग यति बेला नेकपा एमाले जाजरकोटका नेता लालबहादुर महतारा हुनुहुन्छ। 11औं महाधिवेशनमा उहाँले कर्णाली प्रदेशबाट केन्द्रीय कमिटीमा उम्मेदवारी दर्ता गर्नुभएको छ। उहाँको उम्मेदवारी के का लागि, किन उहाँले उम्मेदवारी दिइरहनु भएको छ, हामी यही विषयमा आधारित रहेर कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार।
अन्तिम अवस्थामा आएर तपाईँले हिजो उम्मेदवारी दर्ता गर्नुभएको छ, उम्मेदवारी के का लागि दिनुभयो अलिकति बताउनुहोस्।
मैले नेकपा एमालेको राजनीतिक दिशालाई व्यवस्थित गर्नका लागि यो समाजको रूपान्तरण र सामाजिक उत्पीडनहरूको व्यवस्थापनका लागि, उत्पीडनको मुक्तिका लागि, उत्पीडकहरूको व्यवस्थापनका लागि चलिरहेको आन्दोलनमा निरन्तर आफ्नो अहिलेसम्मको राजनीतिक जीवन त्यसैमा व्यवस्थित गरेको छु, त्यसैमा बिताएको छु। र यति बेलाको राष्ट्रिय महाधिवेशनमा मैले आफूलाई नेकपा एमालेका नीतिहरू मार्फत समाजको रूपान्तरणमा आफूलाई चाहिँ सक्षम छु भन्ने चाहिँ ठानेको छु र एमालेका नीति कार्यक्रम मार्फत रूपान्तरित हुने समाजको एउटा चित्र व्यवस्थापन गर्ने सङ्कल्पका साथ हामी लागिरहेका छौँ। र अहिलेको अवस्थामा मैले ती नीतिहरूको नेतृत्व गर्दै अगाडि बढ्नका लागि आफूलाई सक्षम ठानेको छु र सम्पूर्ण साथीभाइहरूले मेरो नाममा त्यो कर्णालीको भूगोलको खुलाबाट मैले आफ्नो उम्मेदवारी पेश गरेको छु र यसमा मलाई साथ सहयोग गरिदिनका लागि अनुरोध गर्छु।
तपाईँको उम्मेदवारी केपी शर्मा ओली पक्षबाटै आउला अथवा त्यही समूहबाटै आउला भन्ने आकलन थियो, तर यद्यपि तपाईँले फरक तरिकाबाट उम्मेदवारी दर्ता गर्नुभएको छ। यस्तो परिस्थिति किन सिर्जना भयो?
विशेष गरी नेतृत्व व्यवस्थापन गर्दा नेताहरूलाई सकस नै पर्छ। यो बेला अलि सकसको बेला हो, तर नेतृत्वबाट भूगोलको अवस्था, कार्यकर्ताको योगदानको अवस्था, उनीहरूको लगनशीलताको अवस्था, उनीहरूको निरन्तरताको अवस्था, उनीहरूको समर्पणको अवस्था, यी सबै कुरालाई ध्यान दिएर त्यसको न्यायोचित व्यवस्थापन हुन पर्थ्यो र यसमा मैले पनि आफूलाई अन्याय हुँदैन भन्ने अपेक्षासहित बसेको थिएँ, तर त्यस्तो हुन सकेन। एकातिर नेतृत्व केन्द्रित हुने, एकातिर कार्यकर्ताहरू मात्रै उफ्रिराख्ने, एकातिर परिवार समेतबाट मात्रै पनि नेतृत्व चाहिने भई जम्पिङ भइराख्ने, क्याम्पिङ भइराख्ने र एकातिर कार्यकर्ताहरूका भावनाहरूको सम्बोधन नहुने त्यो खालको स्थितिबाट पक्कै पनि हामीले लिएको अब राष्ट्रिय सङ्कल्प एउटा समृद्ध नेपाल सुखी नेपाली भन्ने जो सङ्कल्प छ र अब राष्ट्रिय शक्ति निर्माणको जो सङ्कल्प हामीले गरिरहेका छौँ, त्यस्तो खालको गतिविधिबाट, त्यस्तो खालको कार्यशैलीबाट यो मुलुकको राष्ट्रिय शक्ति निर्माण गर्ने सङ्कल्प पुरा हुन सक्दैन। त्यसो हुँदाखेरि यी सबै भूगोल क्षेत्र, सबै कार्यकर्ताको भावना, जनताको भावना समेतको सम्बोधन हुने गरी व्यवस्थापन हुन सक्नु पर्थ्यो, त्यो भएन। त्यसैले त्यो कुरा हुन नसक्दा मैले त्यसलाई व्यवस्थापन गर्नका लागि समेत कार्यकर्ताको भूगोलको सबैको प्रतिनिधित्व हुने गरी वातावरण बन्छ भन्ने एउटा विश्वासका साथ आफ्नो उम्मेदवारी दर्ज गरेको हुँ।
तपाईँले पार्टीभित्रै विद्रोह गर्नुभएको हो?
पार्टीमा विद्रोह होइन, यो त महाधिवेशनको थलो हो। महाधिवेशनमा कार्यकर्ताहरू चुन्ने चुनिने आफ्नो सार्वभौमिक अधिकारबाट सुसज्जित छन्। त्यसो हुँदाखेरि यसलाई विद्रोहका रूपमा लिन मिल्दैन। हामी जनताको बहुदलीय जनवादी कार्यक्रमका मकसदका मार्फत अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले हामीसँग यति बेला जनवाद हाबी हुन्छ नै, जनवाद हाबी हुन्छ। प्रत्येक कार्यकर्ताको चुन्ने चुनिने त्यो अधिकार चाहिँ सुरक्षित छ। त्यसो हुँदाखेरि विद्रोह गरेर निस्केको कुरा चाहिँ होइन, यो विद्रोह होइन। यो मैले आफ्नो उम्मेदवारी हाल्दा विद्रोह हुने कुरा कसैले सम्झन्छ भने त्यो बेठिक कुरा हो।
तपाईँलाई अहिलेसम्म कसैले उम्मेदवारी फिर्ता लिनको लागि दबाब दिएको अथवा केही सोच्नुहोस् भनिरहेको अवस्था पनि छ कि के छ?
अब त्यो कुरा त साथीभाइसँगबाट आउँछ है, यसो गर्न हुँदैन भन्ने कुरा त आउँछ। तर मैले सबै नेताहरूलाई के भनेको छु भने मेरो मस्तिष्कले न्याय पाएन, मेरो मनले शान्ति पाएन, यो न्यायोचित कदम नभएको र मनले समेत शान्ति नपाउने, कार्यकर्ताको भावना समेत सम्बोधन नहुने परिस्थिति भएको हुनाले मलाई चाहिने उम्मेदवारी फिर्ता लिनका लागि दबाब दिन हुँदैन है साथीभाइहरू, तपाईँले दबाब दिनुहुन्न भनेर भनेको छु उहाँहरूलाई पहिले।
अब अन्तिममा जाजरकोटबाटै 3, 4, 4-5 जनाको उम्मेदवारी पर्यो केन्द्रीय सदस्यको लागि। अब यस्तो बेलामा कस्तो प्रतिस्पर्धा हुन्छ? सँगसँगै सीमित पद छ तर आकाङ्क्षी धेरै देखिए, अब तपाईँले नै जित्ने आधार के छ?
मलाई मेरो एउटा लामो कालखण्ड छ, मेरो समर्पण छ, मेरो त्याग छ, मेरो बलिदान छ। मैले जति बेला जाजरकोट जिल्लाको पार्टी चाउरिएको अवस्था भनेर त्यति बेला मैले विश्लेषण गरेको थिएँ। चाउरिएको अवस्थामा रहेको पार्टी आज बिस्तारै पोषित हुँदै यो खालको एउटा तन्दुरुस्त अवस्थामा प्रवेश गरेको बेला मैले मेरा आफ्नो भूमिकाहरूलाई कमजोर ठान्दिनँ। त्यसो भएको हुनाले कार्यकर्ताले यो हलबाट न्याय गर्छन् भन्ने विश्वासका साथ मैले उम्मेदवारी दिएको हुँ।
धन्यवाद।